वडा अध्यक्ष र जनता कसरी चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
होइन, यो त तपाईँको विकासको कुरामा होइन, विकासको कुरामा चाहिँ एकजना व्यक्तिले मात्रै गरेर हुँदैन हेर्नुहोस् होइन। मेयर साहबले मात्रै, मेयर साहब हर्क साम्पाङले मात्रै गरेर पनि भएन होइन, उहाँले चाहिँ एउटा भिजन देखाइदिने हो होइन। अनि वडा अध्यक्षले मात्रै म गर्छु भनेर पनि भएन, जनताहरू त्यहाँ चाहिँ होइन खुसी छैनन् भने त्यो कारणले गर्दा सबै मिल्नुपर्ने हुन्छ होइन। स्थानीय जनतादेखि लिएर होइन, वडा अध्यक्षदेखि लिएर अनि धरानको नगरपालिकाको मेयर सबैजना चाहिँ होइन बसेर समन्वय गरेर मात्रै हो विकास हुने भनेको, सबैजना मिल्नुपर्छ।
कता कता त्यहाँनिर श्रमदान गर्दाखेरि श्रमदातालाई बलात्कारीको आरोप पनि लगाइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, यो कुरा पनि आइरहेको छ पछिल्लो समय होइन। अब यसलाई चाहिँ अब हाम्रो मेयर साहबले इसारा पनि लेखिसक्नु भएको छ, को रहेछ त्यो व्यक्ति पत्ता लगाउनु पर्छ होइन, पत्ता लगाएर कारवाही गरिन्छ यदि हो भने होइन, साँचो हो भने कारवाही गर्नुपर्छ, गरिन्छ। यदि होइन झुटो अफवाह फैलाएको हो भने चाहिँ फेरि जो व्यक्तिले फैलाएको छ नि उसलाई चाहिँ फेरि हामीले सार्वजनिक गर्नुपर्छ, सार्वजनिक रूपमा चाहिँ माफी मगाउनुपर्छ भन्ने।
पैसा पनि त चार भागको एक भागमा चाहिँ त लाग्यो नि होइन?
जस्तै अब पहिले मैले सुनेअनुसार चाहिँ अब त्यो के अरे 1 करोड 40 लाखको इस्टिमेट भन्ने सुनियो है।
हजुर, इन्जिनियरिङले सर्भिस।
अब त्यो चाहिँ प्राविधिक पक्ष उहाँहरूलाई थाहा छ होइन।
हजुर हजुर,
तर अहिले भनेको त अब यसरी श्रमदानको माध्यमद्वारा फेरि त्यसो भन्दा कुरो बिग्रेला होइन।
होइन जाली रड सिमेन्ट त नगरपालिकालाई नै दिने हो, त्यो चाहिँ तपाईँहरूले पनि प्रष्टै बताइदिनु पर्यो।
त्यो दिने हो।
त्यही भएर पार्टीका साथीहरू रिसायो क्या।
हो, होइन, त्यो त उहाँहरूले पनि बुझ्न पऱ्यो नि त।
हजुर
श्रमदाताले सिमेन्ट, रड, फलाम त्यो सबै कुरा लिएर त सम्भव नहोला नि त।
हजुर, सम्भवै हुँदैन नि सर।
अनि ती हजुरले भन्नुभएका निकायहरूले चाहिँ गर्ने चाहिँ के
त्यही त सर, उठ्छ उठ्छ।
भन्ने प्रश्न पनि त उठ्ला नि त। त्यस कारणले गर्दाखेरि चाहिँ भनेको राज्यको दायित्व के हो र जनताको दायित्व के हो? अहिले यो भनेको त तपाईँको जनताको दायित्व र जनताले आफ्नो म नागरिक भएको हैसियतले मेरो देशका लागि के कति दिन सक्छु भन्दाखेरि जनताले अहिले भनेको श्रम दिन सक्ने हैसियत मात्रै हो।
हजुर हजुर, पार्टीका साथीहरूले चाहिँ यस्तो सोचेको रहेछ, स्ट्याटस हेर्दाखेरि व्यक्तिमा चाहिँ पपुलर भयो भन्ने कुराहरू पनि बुझिन्छ क्या।
होइन, यसो त अब गौतम बुद्धको फलोवर कति मिलियन होला होइन, तर किन सबै फेमस छैन त?
हजुर हजुर
गौतम बुद्ध मात्रै फेमस छ नि त।
हजुर, एकदम एकदम
यो यतिको कुरा पनि ती बौद्धिक भन्ने साथीहरूले बुझ्न सकेनन् भने के का लागि चाहिँ भनेको त्यो चाहिँ नि नेता बनिराख्नु होला जस्तो लाग्छ।
तब हामीले बुझ्नुपर्ने। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिन्चुङ मिडियामा। दर्शकवृन्द, अहिले चाहिँ म ठ्याक्कै भन्नुभन्दा स्वस्तिका चोकमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले यो स्वस्तिका चोकको यो हुन्छ नारायण पथको ड्रेन चाहिँ यो चाहिँ केही अगाडि बनाएको, यहाँ अलिकति विवादित पनि भएको थियो सुरुमा, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बनेर छोडेको थियो। र अहिले चाहिँ फेरि मेयर साम्पाङज्यूको नेतृत्वमा चाहिँ सायद अब 14-15 दिनमा चाहिँ फेरि यो ड्रेन चाहिँ अहिले जोडिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै खुसीको कुरा हो। आज चाहिँ यो मैझारे भन्ने हिजो मेयर साम्पाङज्यूले बिहानै लेख्नु भएको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी काम चाहिँ धमाधम भइरहेको छ। एकदम बिहानै आएर अघि मेयर साम्पाङज्यूको मैले लाइभ पनि देखेको थिएँ। यसरी यहाँ चाहिँ ड्रेन चाहिँ बनिँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले अहिले चाहिँ सेटिङ खोल्नुको लागि तयारी गर्दै हुनुहुँदो रहेछ। यसरी काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले यहाँनिर सेटिङ खोल्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बिहानै आएर उहाँहरूले चाहिँ सेटिङ खोल्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ आउनुहुने म श्रमदाताहरूसँग पनि केही भलाकुसारी गर्नेछु। सर हजुर, शुभ नाम?
मेरो अमृत सुब्बा।
बिहानै आउनुभयो है श्रमदानको लागि। आज त खुसीको कुरा छ है, ड्रेन जोडियो,
हजुर, आजबाट एउटा भनौँ न एउटा हजुर,
एउटा ठुलो प्रोजेक्ट सक्नुभयो। कति मिटर जति होला यो लगभग
त्यो चाहिँ मलाई थाहा भएन
थाहा भएन है। डेली आउनुहुन्छ श्रमदानमा हजुर?
डेली, एकदमै डेली।
डेली। यो अलिकति पहिले बनेको थियो रहेछ होइन?
यो म उसमा चाहिँ होइन, यहाँनिर यता चाहिँ म डेली गर्छु।
यस्तो राम्रो काम गरिराख्नु भएको छ। हस् ल, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर उहाँहरूले सेटिङ खोल्दै हुनुहुन्छ।
आजदेखि चाहिँ यहाँको काम पनि पुरै सकियो भन्दा नि फरक पर्दैन। तपाईँहरूले देख्न सक्नुहुन्छ सर सेटिङ खोल्दै हुनुहुन्छ हो, उहाँहरूले यहाँ सेटिङ खोल्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ म उहाँहरूसँग केही भलाकुसारी यसरी उहाँहरूले चाहिँ यो सेटिङ खोल्दै हुनुहुन्छ। यस्तो तरिकाले एका बिहानै आएर मेयर साम्पाङज्यू पनि आउनु भएको छ। दाइ खतरा बनाउनु भयो त है, आजदेखि सकियो यो। अब भुइँ अलिकति ढलान छ होइन, बिहानै सकिहाल्नुहुन्छ, चिटिक्कै पारिहाल्नुहुन्छ होइन। काम त एकदम तीव्र गतिमा गर्नुभयो त तपाईँहरूले। कति मिटर छ थाहा छ हजुरलाई टोटल?
थाहा भएन हौ मलाई।
ए हजुर हजुर।
यो तल पनि हुन्छ होइन हाम्रो पुल, यो बन्छ नि तल।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हिजो यो साइड साइड ढलान गरेको थियो, आज चाहिँ बिहानै आएर श्रमदाताज्यूहरूले चाहिँ यो अब सेटिङ चाहिँ खोलिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। उहाँहरूले यसरी काम गरिराख्नु भएको छ एका बिहानै आएर। आजबाट चाहिँ यहाँ आज चाहिँ यहाँको मै झारे भन्दै हुनुहुन्छ उहाँहरूले। दाइ यो मै झारेपछि चाहिँ कता हो श्रमदान? भोलिको शनिबार कोका है, कोकामा के गर्नु हुने?
कोका हजुर,
पाइप पुर्ने हो कि?
पाइप त्यहाँ खै अलिअलि बगाल होला, त्यहाँ उठाउने हो।
ए पानी त बिग्रेको छैन नि होइन?
पानी त आइरहेको छ
आइरहेको छ अलिअलि, बिग्रिँदा बिग्रिँदा सुरुमै होइन सेप गर्नुहुने रहेछ तपाईँहरूले।
भोलि शनिबार आज यो चाहिँ अन्तिम
यो त बिहानै सकिहाल्छ नि चिटिक्कै, यति त हो, अलिकति त छ, 2 मिटर त होला नि होइन ढलाइ गर्नु।
यो तल सक्नुपर्ने छ नि
हजुर तल पुर्ने काम पनि होला।
हजुर।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो प्रेम सर, हजुरलाई स्वागत छ है।
नमस्कार।
एका बिहानै के साह्रो जोस जाँगर हौ तपाईँको त।
यो त सकिहाल्नुपर्छ नि, सुरु नगर्ने गरेपछि अन्त छिटो गरिहाल्नुपर्छ भन्ने हाम्रो मान्यता।
आज मै झारे है सर, त्यही त एकदम छिटो गर्नुहुन्छ नि त काम त।
माथि मगु पाल्ली पाल्लीले भन्छ नि होइन, धेरै धेरै खानु छिटो छिटो काम गर्नु
ओ त्यही त कोरियाको चाहिँ बानी पाल्ली पाल्ली हो, रिस उठ्यो भने त सेकिया पनि दिइहाल्छ।
फलो गर्नु पर्यो कि। अनि त्यही भएर चाहिँ हामी पनि अलिकति चाहिँ पछ्याउनै पर्ने रहेछ कि अरूलाई फलो नगर्नु भनेको मान्नु भन्छ नि।
रुल्स एकदम राम्रो छ सर त। हजुर हजुर
अब आफै जानिएन भने अर्काको सिको पनि गर्नु पर्यो नि त है।
पर्छ अभियसली सर, अभियसली।
यसलाई चाहिँ यसरी ल्याउने हो।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ एका बिहानै श्रमदाताहरू आएर चाहिँ यसरी यहाँ यो सेटिङ खोल्दै हुनुहुन्छ। हाम्रो प्रेम सर एकदमै जुझारु जो छ अब श्रमदाता हुनुहुन्छ। उहाँ 11 वर्ष जति चाहिँ पहिले कोरियामा पनि काम गरेर एकदमै आउनु भएको, उहाँसँग चाहिँ एकदमै धेरै अनुभव छ। त्यही भएर म उहाँलाई भन्छु त विज्ञ श्रमदाताकै रूपमा लिन्छु, किनभने उहाँ चाहिँ महिनामा महिना दिनै आउनुहुन्छ, त्यति धेरै देशको निम्ति उहाँले खट्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ?
यो होइन, यो उहाँहरूले चाहिँ यो नचाहिँदो झुटो आरोपहरू लगाएर होइन, झुटो चाहिँ उहाँहरूले अफवाह फैलाएर भएको छ। यो चाहिँ एकदमै सरासर गलत हो। किनभने हाम्रो मेयर साहबले के भन्नुभएको छ भने चौकी बनाउनु हुँदैन भन्नुभएको छैन नि त उहाँले होइन, चौकी बनाउनु हुँदैन भन्नुभएको छैन, तर यसलाई चाहिँ होइन समन्वयन गरेर बनाऊँ न, कहाँनिर होइन कसरी बनाउने, कुन तरिकाले बनाउने होइन, एउटा डिपिआर राम्रो तयार गरेर बनाऊँ भनेर उहाँले भन्नुभएको छ। तर वडा अध्यक्षदेखि लिएर होइन अब स्थानीयहरू अब भनौँ न केही केही व्यक्तिहरू चाहिँ अब भनौँ न पार्टीको कुरा अथवा कसैको कुरा सुनेर होइन उहाँहरूको त्यस्तो खालको अफवाह फैलाउनु भएको छ कि चौकी नै बनाउनु हुँदैन, हामीलाई चाहिँ यसरी चाहिँ विरोध भइरहेछ भन्ने खालको कुरा गर्नुभएको छ। यो एकदम गलत हो, एकदम यो सरासर गलत हो होइन। जति सक्दो चाँडो समन्वयन गरेर होइन वडा अध्यक्षदेखि लिएर स्थानीय अब हाम्रो मेयर साहबहरूसँग चाहिँ होइन समन्वयन गरेर बनाउनु पर्छ, बन्छ त्यो अवश्य पनि बन्छ, बनाउनै पर्छ त्यो होइन।
मेयर साहब र वडा अध्यक्ष र जनता कसरी चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
होइन, यो त तपाईँको विकासको कुरामा होइन, विकासको कुरामा चाहिँ एकजना व्यक्तिले मात्रै गरेर हुँदैन हेर्नुहोस् होइन। मेयर साहबले मात्रै, मेयर साहब हर्क साम्पाङले मात्रै गरेर पनि भएन होइन, उहाँले चाहिँ एउटा भिजन देखाइदिने हो होइन। अनि वडा अध्यक्षले मात्रै म गर्छु भनेर पनि भएन, जनताहरू त्यहाँ चाहिँ होइन खुसी छैनन् भने त्यो कारणले गर्दा सबै मिल्नुपर्ने हुन्छ होइन। स्थानीय जनतादेखि लिएर होइन, वडा अध्यक्षदेखि लिएर अनि महानगरपालिकाको मेयर सबैजना चाहिँ होइन बसेर समन्वय गरेर मात्रै हो विकास हुने भनेको, सबैजना मिल्नुपर्छ।
कता कता त्यहाँनिर श्रमदान गर्दाखेरि श्रमदातालाई बलात्कारीको आरोप पनि लगाइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, यो कुरा पनि आइरहेको छ पछिल्लो समय होइन। अब यसलाई चाहिँ अब हाम्रो मेयर साहबले स्टाटस पनि लेखिसक्नु भएको छ, को रहेछ त्यो व्यक्ति पत्ता लगाउनु पर्छ होइन, पत्ता लगाएर कारवाही गरिन्छ यदि हो भने होइन, साँचो हो भने कारवाही गर्नुपर्छ, गरिन्छ। यदि होइन झुटो अफवाह फैलाएको हो भने फेरि जो व्यक्तिले फैलाएको छ नि उसलाई चाहिँ फेरि हामीले सार्वजनिक गर्नुपर्छ, सार्वजनिक रूपमा चाहिँ माफी मगाउनुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। हो, पक्कै पनि कोही कसैले चाहिँ होइन गल्ती गर्छ भने नि उसलाई त सजाय दिनै पर्ने हुन्छ नि त होइन, गल्तीको सजाय त भोग्नै पर्ने हुन्छ जो कहिले पनि। त्यसले गर्दा तर होइन कसैको इज्जतमाथि दाग लगाउने खालको कुरा गरिन्छ होइन, यो श्रमदानलाई चाहिँ यसरी चाहिँ होइन अब चाहिँ भड्काउनको लागि यो गरिन्छ भने फेरि यसलाई चाहिँ हामीले त्यतिकै छोड्नु हुँदैन, हामी छोड्दैनौँ, उसलाई पनि हामी कारवाही गर्छौँ नै, सार्वजनिक रूपमा लिएर होइन, सार्वजनिक स्थलमा लिएर उहाँलाई पक्कै पनि हामी कारवाही गर्ने नै छौँ।
सर हजुरलाई स्वागत छ सालपा सिल्चोक मिडिया।
धन्यवाद सर।
यो तपाईँहरूको कामको विकासको चमत्कार देख्दा त मै चकित भइसकेँ सर। यो कहाँबाट आउँछ यति धेरै जोस जाँगर?
यो तपाईँहरूको भन्नुभन्दा पनि तपाईँको पनि हो, हाम्रो सबैको होइन,
हाम्रो त देखाउने काम त हो मिडियाको त।
त्यसमा देखाइदिनु हुन्छ होइन। यो अब एक खालको चमत्कार भन्दा पनि यो नर्मल कुराहरू हो जो चाहिँ हाम्रो भनौँ न अभ्यासमा नभएको जस्तो देखिएको थियो पहिले,
हजुर हजुर
सायद मैले चाहिँ नदेखेको पनि हुनसक्छु, तर अब यो सबैजना मिलेर चाहिँ काम गरिरहेको छ।
हजुर हजुर हजुर
र आज सम्भवतः अब यो ड्रेनको चाहिँ मैजारै हुनेवाला छ कार्य जोडी स्वस्तिका चोकमा जोडी खुसीको कुरा।
हजुर जोडियो है अब यो नारायण पथमाथि स्वस्तिका चोकमा खुसीको कुरा।
अब त्यहाँ माथि अलिकति अब त्यो बाटोको स्ल्याब र अब त्यो तलको बाटोको स्ल्याब त्यति मात्रै छ बाँकी।
हजुर काम पनि एकदम स्तरीय भयो है सर।
अब यो त एकदम अब हामीले हेर्दा र चाहिँ प्राविधिकहरूले भन्दा पनि काम स्तरीय छ भन्ने छ होइन।
हजुर हजुर
र अब हामीले यो जुन चाहिँ भनेको यो स्वस्तिका ट्याङ्क नेपाली ट्याङ्कको अगाडि जुन बेला विवाद भएको थियो त्यति बेला हामीले लगाएका थियौँ र यहाँको स्थानीयहरूले चाहिँ सायद पर्ख हेर भन्ने सोच्नु भएको थियो कि के हो जस्तो लाग्यो क्या।
हजुर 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 हजुर
जब हामीले यो चाहिँ लगाउन चाहिँ कम्प्लिट गर्न थाल्यौँ यो एरिया, यति गरेपछि यहाँका सम्पूर्ण बुद्धिजीवी सर्कलका बौद्धिक व्यक्तित्वहरू, टिआलओका अध्यक्षहरू, टिआलओका टिमहरू लगायत सबैजना आएर चाहिँ हाम्रो पनि अब उधौको पनि काम यसै गरी हुनुपर्छ है, ठेक्कापट्टाबाट ढिलो हुन्छ, कहिले हुने हो, अब क्वालिटी मेन्टेन कस्तो हुने हो, हामीलाई त एकदम चित्त बुझ्यो भन्ने तरिकाले चाहिँ उहाँहरू आउनुभएको थियो।
हजुर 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 पैसा पनि त चार भागको एक भागमा चाहिँ त लाग्यो नि होइन?
जस्तै अब पहिले मैले सुनेअनुसार चाहिँ अब त्यो के अरे 1 करोड 40 लाखको इस्टिमेट भन्ने सुनियो है।
हजुर हजुर इन्जिनियरिङले सर्भिस।
अब त्यो चाहिँ प्राविधिक पक्ष उहाँहरूलाई थाहा छ होइन।
हजुर हजुर
तर अहिले भनेको त अब यसरी श्रमदानको माध्यमद्वारा फेरि त्यसो भन्दा कुरो बिग्रेला होइन।
होइन, जाली रड सिमेन्ट त नगरपालिकालाई नै दिने हो, त्यो चाहिँ तपाईँहरूले पनि प्रष्टै बताइदिनु पर्यो।
त्यो दिने हो।
त्यही भएर पार्टीका साथीहरू रिसायो क्या।
हो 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 होइन, त्यो त उहाँहरूले पनि बुझ्न पऱ्यो नि त।
हजुर
श्रमदाताले सिमेन्ट रड फलाम त्यो सबै कुरा लिएर त सम्भव नहोला नि त।
हजुर सम्भवै हुँदैन नि सर।
अनि ती हजुरले भन्नुभएका निकायहरूले चाहिँ गर्ने चाहिँ के
त्यही त सर, उठ्छ उठ्छ।
भन्ने प्रश्न पनि त उठ्ला नि त। त्यस कारणले गर्दाखेरि चाहिँ भनेको राज्यको दायित्व के हो र जनताको दायित्व के हो। अहिले यो भनेको त तपाईँको जनताको दायित्व र जनताले आफ्नो म नागरिक भएको हैसियतले मेरो देशका लागि के कति दिन सक्छु भन्दाखेरि जनताले अहिले भनेको श्रम दिन सक्ने हैसियत मात्रै हो
हजुर हजुर पार्टीका साथीहरूले चाहिँ यस्तो सोचेको रहेछ, स्ट्याटस हेर्दाखेरि व्यक्तिमा चाहिँ पपुलर भयो भन्ने कुराहरू पनि बुझिन्छ क्या।
होइन। यसो त अब गौतम बुद्धको फलोवर कति मिलियन होला होइन, तर किन सबै फेमस छैन त?
हजुर हजुर
गौतम बुद्ध मात्रै फेमस छ नि त।
हजुर एकदमै।
यो यतिको कुरा पनि ती बौद्धिक भन्ने साथीहरूले बुझ्न सकेनन् भने के का लागि चाहिँ भनेको त्यो चाहिँ नि नेता बनिराख्नु होला जस्तो लाग्छ।
तब हामीले बुझ्नुपर्ने।
तर मैले त्यो भन्नु खोजेको होइन, एउटा लजिकल्ली हामीले चाहिँ त्यतिको चाहिँ बुझ्नुपर्छ है भन्ने हो।
हजुर त्यही त सर। हुन त अब नेपालमा पहिले पहिले त गौतम बुद्धलाई त थुकेको देश अरे नेपाल, धारे हातमा चाहिँ त देखाउँदो अरे, तर अन्तिममा ती धारे हातहरू भरे नमस्कारमा परिवर्तन भएको थियो अरे। हाम्रो समाज पनि परिवर्तन हुन्छ अब बिस्तारै।
त्यो त तपाईँको सबै कुरामा त्यही छ नि। अब धेरै कुरा गरे फेरि धेरै अन्यथा हुन्छ।
हजुर
हामीले अब जिससकै कुरा ल्याउँ, महाभारतकै कुरा ल्याउँ, होइन?
हजुर हजुर हजुर
अब चाहिँ नि तपाईँको चाहिँ भनेको गौतम बुद्धकै कुरा ल्याउँ, त्यसो त के अरे राम र रावणकै कुरा ल्याउँ, होइन?
हजुर
इतिहासमा अथवा सम्पूर्ण यी चिजहरूमा कसको चाहिँ हाबी ज्यादा हुन्छ र कसलाई चाहिँ ज्यादा चाहिँ भनेको तपाईँको चाहिँ भनेको कुरा काटिन्छ, खुट्टा तानिन्छ भन्ने कुरा त शब्दमा बताइराख्नु पर्दैन, सबैले देखेको कुरा हो।
हजुर
त्यो बुझ पचाएर मात्रै नबुझाए जस्तो गर्छौँ क्या हामीहरू।
देखेको कुरा। हजुर हजुर हजुर। अनि हिजो एउटा तपाईँको मैले फेसबुक लाइभ देखेको थिएँ, साह्रो दुःखद क्या। अब श्रमदाताहरूको त हातहरू सबै काटिँदा पनि अहिले पनि उहाँ श्रममै आइराख्नु भएको रहेछ है।
आउनुहुन्छ हाम्रो जो चाहिँ त्यो अब साथीहरू, अब मेरै पनि यो गर्दन चाहिने अब जसमा अब काम गरेको हुन्छ नि त, आज यति गर्ने है।
हजुर
अब किनभने एउटा टार्गेट जेमा पनि क्या, तपाईँको पनि एउटा टार्गेट हुन्छ, म यति यो गर्छु भन्ने कुरा, होइन?
हजुर, टार्गेट। हजुर हजुर
एउटा कन्स्ट्रक्सनमा पनि टार्गेट हुन्छ, यतिमा सिद्ध्याउने भन्ने कुरा।
हजुर हजुर
एउटा व्यक्तिले सामान्य नर्मल उसको व्यक्तिगत तपाईँको बिजनेस गर्दा नि लास्ट इयर मैले यति इन्कम गर्न सकेँ भने, रेभेन्यू यति आयो भने अब this year चाहिँ कति गर्ने, नेक्स्ट इयर कति गर्ने भन्ने एउटा टार्गेट हुन्छ नि। त्यस्तै हामी सामान्य मान्छेको चाहिँ आज त्यहाँबाट यति बोरा चाहिँ सिमेन्ट र यति बालो बोकेर यति गऱ्यो भने भोलि यति गरौँ न त, भरे पानी आइदिएको खण्डमा असारको 12-13 गते हुँदैछ, पानी आइदिएको खण्डमा हाम्रो बिजोग हुन्छ, हाम्रो राज्यको चाहिँ नि तपाईँको सम्पत्ति नाश हुन्छ, हाम्रो मेहनत पनि खेर जान्छ भन्नको लागि त्यो टार्गेटको उसमा काम गर्दाखेरि तपाईँको थाहै नहुने रहेछ क्या तपाईँको सामान्य चोटपटकहरू त
हजुर हजुर हजुर। सर, अलिकति म हिजोको विवाद जोड्न चाहन्छु। तपाईँहरूले यति धेरै राम्रो काम गरिराख्नु भएको छ, तर त्यहाँमाथि सोरामा अहिले एकदमै विवादित भइरहेको छ। अब त्यहाँको वडा अध्यक्षहरूले चाहिँ हिजो स्थानीयहरू सहित भेला भएर चाहिँ मेयर साम्पाङज्यूले चाहिँ पुलिस थाना बनाउनु रोको भन्ने आरोप लगाएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन। अब त्यो टेक्निकल विषयहरू र चाहिँ त्यो सबै कुराहरू त त्यो मलाई थाहा पनि छैन र त्यो राजनैतिक कुराहरू म चासो राख्दिनँ पनि, जान्दिनँ पनि है।
हजुर हजुर
तर एउटा नागरिक हुनुको हैसियतले लाटो, मूर्ख, पटमूर्ख भनौँ अथवा त्यति साह्रो चाहिँ केही नबुझ्ने चाहिँ होइन म भन्ने चाहन्छु मैले, होइन।
हजुर
त्यसको परिप्रेक्ष्यमा के लाग्छ भने त्यहाँनिर मैले पनि त्यहाँ श्रमदान गर्दा यो चाहिँ टिबुलको उठाएर यो के अरे अहिलेसम्म लथालिङ्ग भएको के हो भनेर मैले त्यहाँ खाना खाँदै गर्दा साथीहरूलाई सोधेँ, यो त अस्थायी प्रहरी चौकी निर्माण हुँदै गरेको यतिकै बस्या हो भने। त्यहाँ तपाईँले पनि गएर देखाउनुहोस्, त्यहाँ झार उम्रिरहेको छ,
हजुर हजुर। म हजुर म त्यहाँ रिपोर्टिङ गर्ने कुरा गर्दैछु।
झारसारहरू उम्रिरहेको छ क्या, त्यहाँ चाहिँ खिया लागिरहेछ।
हजुर
तर त्यो विषय के हो भन्ने कुरा म जान्दिनँ।
हजुर।
तर बहुभाषिक पाठशाला है, बहुभाषिक पाठशाला पनि सबैको सहमति र सहकार्यले त्यहाँ गरिएको रहेछ भन्ने कुरा त हामीले बुझ्न सक्छौँ।
त्यस्तो राम्रो बनेको छ।
बहुभाषिक भन्ने कुराले बहुल जाति बहुभाषिक भएको हाम्रो देशमा सबैको चाहिँ भनेको भाषाहरू जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यमा हुनुपर्छ भन्ने उद्देश्यमा त्यहाँ कुनै खोट देख्दिनँ मेरो व्यक्तिगत हिसाबले है।
हजुर हजुर। भाषा संस्कार संस्कृति बराबर हुनु पर्यो। हजुर हजुर
र अर्को कुरा रह्यो, हुन त त्यो बहुभाषिक पाठशाला भन्दा कुरा सुन्दाखेरि अगाडि सुरु भएको भन्ने सुनिन्छ त्यो के अरे अस्थायी चौकी, तर अहिलेसम्म निर्माण कम्प्लिसन किन भएन भन्ने त्यो जनताले भन्ने कुरा होला अथवा सम्बन्धित निकायले भन्ने कुरा होला।
हजुर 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 हजुर।
र चाहिँ अब बहुभाषिक पाठशाला त्यहाँ बनिसकेपछि, कम्प्लिट भइसकेपछि अब त्यही भित्र चाहिँ चौकी हुनु हुँदैन कि भन्ने मेरो पनि हो क्या। किन भन्नुहुन्छ भने साइडमा कतै सार्ने हो, बनाउँदै नबनाउने भन्ने कुरो चाहिँ जसले भन्नुहुन्छ त्यो चाहिँ गलत नै हो।
साइडमा सार्दा भइ त हाल्यो। हजुर हजुर
किनकि हामीलाई शान्ति सुरक्षाको लागि हामीलाई प्रहरी चौकी चाहिन्छ होइन।
हजुर, चाहिन्छ। हजुर हजुर
जस्तै मेरो 5 नम्बर वडा हो, 5 नम्बर पनि हाम्रो ठुलो छ त्यहाँनिर, त्यहाँ पनि चाहिन्छ।
हजुर
त्यहाँ पनि चाहिँ हाम्रा सरोकारवाला चाहिँ साथीहरूले त्यहाँ पनि राख्न पर्यो, हुन पर्यो होइन।
हजुर
र अब बहुभाषिक पाठशाला भनिसकेपछि त्यो त सिक्ने ठाउँ हो नि त।
हजुर हजुर।
चौकी त्यहीँभित्र हालिदिइसकेपछि त चौकीमा त कोही मातेया मान्छे आएर अपशब्द बोल्दै गरेका होलान् है, कोही झगडा गर्दै गरेको होलान्, कसैले त पुलिसले ल्याएर मालिस पनि हल्का चाहिँ यसो चुप्लाक भन्दै गर्नु पर्ला।
कसरी सिक्नु? हजुर हजुर हजुर
अब त्यहाँनिर शिक्षा पढाइ हुँदै गरेको छ अनि त्यहाँको मातेया मान्छे, दुनियाँ चाहिँ नि झगडा गरेको मान्छे, पाखुरा सुर्किँदै गरेको मान्छे, तँ छैनस् कि म छैन भनेको मान्छेको एकापट्टि हल्ला खल्ला, अर्को पढाइ कस्तो होला भन्नुहोस् त, बडो बिग्रिन्छ नि त।
हजुर। माहौलै बिग्रिन्छ।
भनेपछि त्यहाँका बुद्धिजीवी सर्कलका बौद्धिक व्यक्तित्वहरू, जान्ने बुझ्ने भन्नेहरू, अगुवा भन्नेहरूले यसको कुरालाई चाहिँ बुझ्नु पर्यो क्या।
हजुर
एकापट्टि चाहिँ नि के अरे कुन खालको विषयवस्तु हुन्छ र त्यहीँनिर चाहिँ अर्कोपट्टिमा कुन खालको विषयवस्तु हुन्छ, त्यसको माहौलको जिङ्गल चाहिँ कस्तो सुनिएला।
सर, त्यहाँको वडा अध्यक्षले पनि समन्वय गर्नु सक्नुपर्ने त हो त्यति कुरा त। उसको पनि त साइन चल्छ, साइडमा सार्दा हुँदैन र, त्यो जग्गा प्रशस्ति होला।
अब त्यहाँ अब त्यो अन्य के के अब कसैको भनौँ न कसैलाई चाहिँ म यो गरेँ भने यहाँनिर अलिकति माहौल तातिन्छ भन्ने होला, कसैको चाहिँ यसो गरेँ भने मलाई अलिकति बेनिफिट हुन्छ होला, त्यो विभिन्न होला।
हजुर, राजनीतिक प्रतिशोध पनि होला होइन?
तर जेसुकै भए पनि म एउटा आम साधारण नागरिक भएको हुनाले चाहिँ भनौँ न त्यहीँनिर तपाईँको चाहिँ भन्नुहुन्छ भने अब के भन्दाखेरि एकातिर घडाङगुडुङ झगडा पर्ने ठाउँ, अर्कोतिर चाहिँ शान्त तरिकाले पढ्नुपर्ने ठाउँ चाहिँ त्यो एकै ठाउँ हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ क्या।
हुँदैन हुँदैन। सर, अलिकति त्यहाँ अनि श्रमदाताहरूमाथि पनि आरोप लागेछ, मेयर साम्पाङज्यूको स्ट्याटस हेरेर मैले थाहा पाएँ, त्यो खास के हो?
हजुर, त्यो त मलाई पनि जानकारी छैन। मैले पनि अघि हेरेँ त्यहाँ चाहिँ अब मेयर साहबको अघि हेरेँ, अब त्यहाँ बुढो मान्छेले अब खै केटाकेटीहरूलाई हातपात गर्न खोजे कि समथिङ के भन्ने आरोप भन्ने चाहिँ अघि मैले त्यो देखेँ, तर त्यो बारेमा त मलाई केही जानकारी नै छैन।
हजुर हजुर हजुर,
अब त्यहाँ हामी गर्नु त अब काम मर्ने गर्ने गरियो, फेरि के भन्दाखेरि नि हामी अब काम गर्ने मान्छेलाई अब यहीँ हेर्नु यहाँ कलाकारहरू कति आएर गइसक्नु भएको छ, कति त्यो टिकटकरहरू होइन, कतिजना मान्छे आएर गइसक्नु भएको छ।
केही थाहा छैन, त्यो बाहिरको चासो हुँदैन। हजुर
अब म बजिया घोप्ट्या घोप्ट्या काम गरे गरी बेलुकी जाँदाखेरि तपाईँको युट्युबमा हेर्दा मात्रै होइन यो मान्छे आएको थियो र भन्ने हुन्छ क्या, म त्यतिकै भन्छु कि।
हो। राखौँ सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँहरूको अब देश विदेशमा बस्नुहुने शुभचिन्तकहरूलाई? तपाईँहरूलाई माया गर्ने त नेपालमा भन्दा विदेशमा धेर छ।
हजुर, पक्कै पनि संसारभरि रहनुभएका नेपाली जाति र नेपाली भाषीहरूले यो देशप्रति र यो माटोप्रति माया गरिराख्नु भएको छ। हिजोका दिनदेखि आजसम्म हामी श्रमदानमा आइरहँदा अझै हाम्रो श्रमदान स्ट्रङ हुँदै गएको छ र चाहिँ एकदम व्यवस्थित पनि हुँदै गएको छ र यो देशैभरि चाहिँ हुनुपर्छ र हुँदै गएको अवस्था छ। र यसमा आएका बाधा अडचनाहरूलाई पनि समन्वय तरिकाले समझदारी भूमिका निर्वाह गरेर सबैजनाले अगाडि बढ्नुपर्छ। यो देश बन्दाखेरि तपाईँलाई घाटा हुने होइन, तपाईँको भावी सन्ततिलाई घाटा हुने होइन, सबैलाई राम्रै हुने हो। हाम्रो पनि त केही अवस्थाहरू होइन अलिकति माथि बढ्ने हो, अभिवृद्धि हुने हो, वृद्धि हुने हो।
हजुर
त्यसले गर्दा सबैजनाले चाहिँ असहमति राख्नुभन्दा पनि सहमति र सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र तपाईँहरूको साथ सहयोगको कारणले गर्दा नै आज हजारौँ श्रमदाताहरूलाई ऊर्जा मिलेको छ र त्यो ऊर्जावान के अरे श्रमदाताहरूले मेहनत गरेर होइन चाहिँ यतिका धेरै श्रम दिइराख्नु भएको छ, यतिका धेरै पसिना बगाइराख्नु भएको छ। त्यो पसिनाको अब मूल्याङ्कन नहोस् होइन, त्यसलाई चाहिँ तपाईँको भनौँ न एउटा ह्याएको भावनाले नहेरोस्। श्रमको कदर नगर्ने देशहरू नै पछि परेका हुन्।
हजुर,
हामीले कोरिया देख्यौँ होइन, जापानको कुराहरू देख्यौँ, चाइनाको कुराहरू देख्यौँ।
चाइना देख्यौँ।
म नपुगे पनि भिडियोहरूबाट हेर्न सकिन्छ त्यहाँका मान्छेहरू मेहनतले नै माथि पुगेको रहेछ, अर्थतन्त्र बदलेको रहेछ।
हजुर हजुर,
तर हामीले मेहनत गर्न सकेनछौँ। त्यसले गर्दा मेहनत गरिरहेका छन् हाम्रा श्रमदाताहरूले र यो देशभर नै गर्नुपर्छ। सबैको साथ सहयोग भइरहेको छ, अझै पनि भइराखोस्। यसै गरी हाम्रो एउटा युनिटी मिलेर अगाडि बढोस्। जय देव, नमस्कार।
हस् सर, संवाददाता समयको लागि धेरै धेरै धन्यवाद।